मिति 2079 माघ 10 गते प्रेम आचार्यले नयाँ बानेश्वर संसद भवन अगाडि आत्मदाह गर्दा काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन शाहले लेख्नुभएको स्ट्याटस आज पनि सम्झिनु भएको छ कि बिर्सिनु भयो प्रधानमन्त्रीज्यू?
मोटरसाइकल पार्किङ गरेको कारण 10,000 रुपैयाँ जरिमाना गरी अत्यन्त तनाव दिएको कारण उक्त निष्कर्षमा पुगेको उनको आफन्तको भनाइ छ।
तर जनताको पनि जनताको कुरा सुने जस्तो गर्नुहुन्छ, देखे जस्तो गर्नुहुन्छ, युट्युबमा भिडियो आउँछ, टेलिभिजनमा इन्टरभ्यू आउँछ, तर कन्टेन्ट बनाइन्छ, लाइक कमाइन्छ, भ्युज कमाइन्छ, तर जनताको जीवन बचाइँदैन।
वास्तवमा गणेश नेपाली बिचरा एउटा गरिब परिवारका मान्छे हुन्। 2 वर्ष अगाडि काठमाडौँको भक्तपुरमा आएर परिवार सम्पूर्ण सबै परिवार ल्याएर पठाउ चलाएर बालबच्चा पालिरहेका थिए र श्रीमती लगायत बुढा आमा बाबु पालेर बसिरहेका थिए। तर हिजो जुन किसिमको घटना भएको छ, साँच्चीकै हाम्रा अग्रज अगाडिका मान्यज्यूले भने जस्तै यो सरकार कतातिर गइरहेको छ? सरकार गरिब निमुवाको सरकार हो कि हुने खानेको सरकार हो?
गणेश नेपालीको बारेमा पर्याप्त उठिसकेको छ। यो घटनाले स्तब्ध बनाएको छ। म उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्छु र यो सन्दर्भमा अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको सम्माननीय प्रधानमन्त्रीज्यूको 26 जनवरी 2023को एउटा स्ट्याटस छोटोमा म उद्धृत गर्न चाहन्छु। एकजना नागरिक आफूले देख
राज्य निरीह हुने, आज चाहिँ गणेश नेपाली मर्दा राज्य खुसी हुने हो? यो मेरो क्वेसन छ। म प्रेम नेपाली भाइप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। गणेश नेपाली भाइप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
वास्तविक जीवनमा दैनिक ज्याला गरेर परिवार पाल्ने श्रमिक, राइडर, किसान र बेरोजगार युवाले कसरी हजारौँ रुपियाँ जरिवाना तिर्न सक्छ? सरकारसँग मेरो प्रश्न छ, सडक अनुशासन कायम गर्न खोजेको हो कि नागरिकलाई आर्थिक रूपमा थिच्न खोजेको हो? यही ट्राफिक नियमले गर्दा हिजो ऋणमा मोटरसाइकल खरिद गरेर राइड सेयरिङ सेवा चलाउँदै परिवार पालिरहेका एक युवा गणेश नेपाली भन्ने चालकले चर्को ट्राफिक जरिवाना र आर्थिक दबाव सहन नसकी आत्मदाहको बाटो रोज्नु पर्यो र आज उहाँको मृत्युको खबरले देशलाई मर्माहित बनाएको छ।
राज्यले नागरिकलाई आत्मदाह गर्ने ठाउँबाट चाहिँ माथि उठाउनु पर्यो र यो राज्यले मान्छे नागरिकहरूलाई चाहिँ आत्मदाह गर्ने परिस्थिति जबरजस्त निर्माण गरिरहेको छ। पछिल्लो समय यो सरकारले चाहे सुकुम्बासी भन्नुहोस्, चाहे गणेश नेपालीहरू भन्नुहोस्, आज नागरिकहरूलाई चाहिँ जबरजस्त रूपमा चाहिँ आत्मदाह गर्ने ठाउँमा जसरी पुर्याएको छ, यो राज्य यसमा जिम्मेवार छ। र
सभामुख महोदय, यति बेला म प्रधानमन्त्रीज्यूले प्रेम आचार्यले संसद भवन अगाडि आत्मदाह गर्दा लेखेको कुरा स्मरण गराउन चाहन्छु। उहाँले भन्नुभएको थियो, एकजना नागरिक संसद भवनको अगाडि आफूमाथि पेट्रोल खन्याएर आत्मदाह गर्छन्।
राजधानी विभागको अगाडि बाटोमा मोटरसाइकल पार्किङ गरेको अवस्था देखेर महानगरीय प्रहरीले 10,000 बराबरको चिट काटेर त्यो चिटको पैसा कसरी तिर्ने, म तिर्न सक्दैन भनेर माफी माग्दाखेरि पनि, मैले गल्ती गरेँ माफी माग्दाखेरि पनि त्यो पैसा तिर्नुपर्छ भनेर उनलाई धेरै टर्चर गरेर धेरै यातना दिएको अवस्थापछि गणेश नेपालीले आफ्नो शरीरमा आफैले पेट्रोल छर्केर आत्मदाह गर्नुपर्ने अवस्था।
गणेश नेपालीको शरीरमा लागेको आगो एउटै युवाको आगो होइन, यो बेरोजगार युवाको सपना जलेको हो, यो राज्यप्रतिको विश्वास जलेको हो, यो सरकारको असफलतातिर जलिरहेको प्रमाण हो।
मुगुका युवा गणेश नेपालीलाई यही सरकारले आत्महत्या गर्न बाध्य बनाएको छ। यी युवामा चरम निराशा, आत्म अपमानबोध सहित चारैतिर तिनले अँध्यारो मात्र देखे। के युवाको नेतृत्वको सरकारमा गणेश नेपाली युवा थिएनन्? के तिनलाई जेनजीको सूत्र लागू हुँदैन? के प्रेम आचार्यले आत्मदाह गर्दा असफल हुने सरकार गणेश नेपालीको आत्मदाहमा सफल हुन्छ?
माननीय सभामुख मार्फत सरकारलाई सोध्न चाहन्छु, अब गरिब किसान सुकुम्बासी उत्पीडित नेपाली जनता कतिजनाले आत्महत्या गरेपछि सरकारले सुन्ने हो?
सरकारमा मानवता हराएको देखिन्छ। अझै सरकार सुशासनको नारा लगाउँदैछ। के सुशासन यही हो?
गणेश नेपालीले जसरी बाँच्न पाउनु पर्थ्यो, आज हामी नेपालीहरूले गणेश नेपालीलाई गुमाएका छौँ। आत्मदाहको कारण राज्य हो। यस प्रकारका घटनाहरूको सङ्केत राज्यको असफलता हो।
गणेश नेपालीको उक्त घटनाले राज्यको संवेदनशीलता र नागरिकप्रतिको जिम्मेवारीप्रति गम्भीर प्रश्न उठेको छ।
संसद भवन अगाडि आत्मदाह गर्दा तत्कालीन मेयर बालेन शाहज्यूले स्ट्याटस लेख्नु भएको थियो, उहाँलाई याद होला।
सम्माननीय सभामुख महोदय, यो गोल्डेन सरकारलाई के थाहा एउटा गरिबले बिहान बेलुका हात मुख जोड्नलाई कति सङ्घर्ष गरेको हुन्छ भन्ने कुरा।
मुगुका युवा गणेश नेपालीको निधनप्रति आफ्नो हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र आज जो सम्पूर्ण देशमा सम्पूर्ण युवाका लागि जो एउटा निराशाजनक परिस्थिति उब्जेको छ, त्यसप्रति म आफ्नो मौन धारण गरेर विरोध जनाउन चाहन्छु।
सरकारले गरेको यो राज्य आतङ्कले दिन प्रतिदिन जनताहरू आत्मदाह गर्नुपर्ने अवस्था सिर्जना सरकारले गरेको छ।
किन मैले क्वेसन गरेँ, हामीलाई धेरै धेरै फाइनहरू तिराउँदैछ, दिनभरिको कमाइ हाम्रो 1500 2000 हुँदैन, साहुलाई बुझाउनुपर्छ, तर 10,000 15,000 50,000सम्म फाइन तिर्नुपर्ने अवस्था भएपछि हामीलाई देशमा राख्न खोजेको छैन।
उहाँको दुःखद निधनप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सरकारले लगाएको कर, जरिवाना र कठोर नीतिको बोझले अझै कति गरिबले आत्मदाह रोज्नुपर्ने हो? कुनै समय वर्तमान प्रधानमन्त्रीज्यूले व्यक्त गर्नुभएको भनाइ सापट्टि लिन चाहन्छु। एकजना नागरिकले
हिजो संसदमा सरकारका प्रवक्ताले युवा रोजगारको सकारात्मक कथा सुनाउँदै गर्दा सडकमा श्रमिक युवाले पेट्रोल छर्केर आत्मदाह गर्दै थिए।
सम्माननीय प्रधानमन्त्रीलाई प्रश्न गर्न चाहन्छु, यो देश गरिब र दलित जनताको होइन? कहिले डोजर आतङ्क, कहिले जरिमानाको नाममा अझै कति दलित र गरिबले ज्यान गुमाउनु पर्ने हो?
एउटा नागरिकले आफ्नै शरीरमा आगो लगाउने निर्णय गर्नुपर्ने अवस्था आउनु भनेको पीडा, निराशा र अपमानको विस्फोट हो। यो राज्यको असफलता हो।
मुगुका गणेश नेपालीले आफ्नो शरीरमा झोसेको त्यो आगो केवल एउटा आवेश होइन, यो निर्दयी सत्ताको हुइलक र राजस्व असुलीको आतङ्क विरुद्धको विद्रोह हो।
सरकारले आफ्नो मधुमास पनि पुरा गर्न नपाउँदै एक होनहार 25 वर्षीय युवाले आत्मदाहको प्रयास गर्न विवश भए। यो एउटा व्यक्तिको पीडा मात्र होइन, यो सरकारप्रति जनतामा बढ्दो निराशा, असुरक्षा र भरोसाको सङ्कटको भयावह सङ्केत हो। सरकारले आशा बाँड्ने बाचा गरेको थियो, तर जनतामा निराशामा बाँच्न बाध्य भएको एउटा उदाहरण हो यो।
Cold mist rising from the edge of the lake. The iron in our hands is the souls we take. We stand before the Völva, she's staring through the veil, reading runes in the water while the sky turns pale. I see the raven shadow, Odin's eye on the mist, with the sons of the north, with the hammer in the fist. No fear in our hearts, only fire in the veins. Before the long ships sail, we